Hello, good morning guys. आज चाहिँ हामी हाम्रो जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका वडा नम्बर 4 मा रहेको देउराली पाटनको यात्रामा चाहिँ हामी लागिसकेका छौँ। देउराली पाटनको यात्रामा जहाँ हामी ठुल्ठुला तालहरू छन् त्यहाँसम्म पुग्नेछौँ। अनि जहाँ पशुचरण, गाईबस्तु, गाई भैँसी, त्यसपछि भेडा बाख्राको चरण क्षेत्र हामी देउराली पाटनमा चाहिँ पुगेर त्यहाँका विभिन्न दृश्यहरू चाहिँ सङ्कलन गरेर तपाईँहरूमाझ ल्याउनेछौँ। त्यसका लागि तपाईँहरूले चाहिँ मेरो आरसी भ्लगर च्यानलमा चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्नुहोला। तपाईँको लाइक, कमेन्ट, सब्सक्राइब तपाईँलाई चाहिँ देउराली पाटनमा आजभोलि फुलेका बुकीहरू, फुलेका रङ्गीचङ्गी फुलहरू के कस्ता छन् विभिन्न ती दृश्यहरू तपाईँहरूमाझ ल्याउनेछु। त्यस कारणले तपाईँले चाहिँ मेरो युट्युब च्यानललाई साथ सपोर्ट दिनुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी चाहिँ देउराली पाटनको यात्रामा हिँडिसकेका छौँ। हामी चाहिँ देउराली पाटनको यात्रामा हिँडिसकेका छौँ। दुईजना केटाहरू अगाडि छन्। ल त साथी हो, हामी चाहिँ अब देउराली पाटनको लागि उकालो चढ्न सुरु गरिसक्यौँ। अब यहाँबाट लागेको उकालो माथि पाटन पुगुन्जेलसम्म उकालो नै छ। अनि म चाहिँ बाग्रा डोर्याउँदैछु। दुईजना भाइहरू छन्, पछाडि आउँदैछन्। बाग्रा निगोरी हान है केटा हो पछाडिबाट। यो बाग्रा दुईजना भाइहरू यिनीहरू नै हुन्। ल केटाहरू हिँड हिँड, ल कान्छा बाग्रा समात्तो, हिँड्दै गर अघि हिँड हिँड। पाटन जाने भने बाग्रा घरतिर फर्किन्छ कि हो। साथी हो, हामी चाहिँ अहिले सापढुङ्गा भन्ने ठाउँमा पुगेका छौँ। पुरै कुहिरो लागेर पानी पर्दैछ अहिले चाहिँ, मसिनो पानी परिरहेछ। यी भाइहरू चाहिँ अगाडि हिँडिरहेछन्, साथमा दुईटा कुकुर छन् अनि एउटा बाख्रो पनि छ। कुकुर चाहिँ यी पछाडि आउँदैछन्। यी। साथी हो, हामी सापढुङ्गा नजिक चाहिँ बसेका छौँ। सापढुङ्गा चाहिँ यता तल्लोपट्टि छ, कुहिरोले लागेको छ। अनि यता ओए चुइकुम चबायो क्या, अघि दिया चुइकुम, बाख्रालाई चुइकुम दिएर यहाँ चबाउनै छोडेर ल। ल। हामीले पनि चुइकुम चबायौँ, बाख्रालाई चुइकुम दिएका थियौँ। निल्यो क्या यसले? घाँस खाने बाख्रालाई चुइकुम खुवाए चाहिँ हुन्छ, निल्यो खुलुक्कै। केटाहरू चाहिँ यहाँ अब बसिरहेको छौँ, अलिअलि पानी पर्दैछ। सापढुङ्गा चाहिँ उ त्यो तल नागको जस्तो, नाग सर्प जस्तो टाउको निकालेको छ। अब त्यही हो, ट्याक्कै सर्पको जस्तो आकार छ टाउको, त्यही भएर यो ठाउँलाई सापढुङ्गा भन्छन्। अनि यहाँबाट अब देखिन्थ्यो यो सापढुङ्गाबाट ट्याक्कै एउटा गाउँ, अब त्यो गाउँ अहिले कुहिरोले देखिँदैन। जाम जाम जाम। साथी हो, जुका टिपाइ चल्दैछ, जुका टिपाइ। अब कहाँ हातमा मात्रै आउँछन् जुका पनि, थोरै भए आउँदैन, थोरै। एक बित्ता लामो नाप्छु है। आधा डिप हाल्दा हाल्दा अझ आइजाने छ नि यार।
लगभग 2-3 घन्टा लाग्ला। हामी चाहिँ मजाले लागिरहेछौँ। पुरै कुहिरो लागिरहेछ, कुहिरो लागेर हल्का मसिनो पानी आइरहेछ। अनि भाइहरू चाहिँ अगाडि बाख्रा डोर्याएर हिँड्दैछन्। उकालो छ साथी हो, जे होस् बाटो सहज छ। केटाहरू अगाडि हिँड्दैछन्, म पछाडि छु। पानी परिरहेछ अलिअलि कुहिरो। लगभग आज पहिलो दिनमा हामी देउराली पाटनमा मजाले पुग्छौँ। त्यसपछि भोलि अन्य ठाउँहरूमा मजाले गइन्छ। पुरै कुहिरो लागिरहेछ। कुहिरो नलागेको भइदिए पाटन पुरै खुल्ला देखिन्छ, जताततै चारैतर्फ हेर्न मजा, पाटन एकदम रमाइलो देखिन्थ्यो। यो हिँडेका छैन अलि। यी भाइहरूसँग जाँदैछु, पुरै हावा चल्दैछ, कुहिरो लागिरहेछ। पुरै कुहिरो लागिरहेछ। भाइहरू चाहिँ बाख्रा डोर्याएर मजाले हिँड्न छन्। पुरै कुहिरो लागिरहेछ, कुहिरोले खासै क्लियर चाहिँ देखाएको छैन। हामी देउराली पाटन पुगिसकेका छौँ। देउराली पाटनको एउटा ठाडा पाटन भन्ने भागमा चाहिँ हामी छौँ। ठाडा पाटनमा तल जहाँ गोठहरू छन्, यी गोठहरू यता छन्। अनि यहाँ बाख्रा गाई भैँसी सबै यहीँ छन्। अहिले चाहिँ पुरै बाख्राहरू गोठको नजिकमा भेला भइरहेका छन्, खेलिरहेका छन्। अनि गोठ चाहिँ त्यता छ। जे होस् बाख्राहरू सबै यतै छन्। अब हामी चाहिँ आज पहिलो दिनमा यहीँसम्म पुग्यौँ। अब भोलि चाहिँ हामी माथि देउराली पाटनतिर चाहिँ माथि अब भेडा राख्ने ठाउँमा धतौरा त्यहाँसम्म पुग्नेछौँ। अहिले चाहिँ बाख्राहरू पुरै।